Hare Krishna. Good morning everyone. एउटा इङ्ग्लिसको एउटा श्लोक छ, ever try, ever fail, try again, fail again, fail better. धन्यवाद यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, प्रमुख अतिथिज्यू, अतिथिवर्ग तथा मेरा प्यारा साथीहरू। Good morning everyone. आज म मेरो लाइफ स्टोरी, समथिङ भेरी पर्सनल तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। म यो सेयर गर्दा गर्दै मेरो लाइफ पर्फेक्ट छैन। मैले सेयर गर्नुको कारण चाहिँ नि मेरो स्ट्रगल, मेरो च्यालेन्जेस, मेरो प्रब्लम सायद तपाईँहरूसँग पनि मिल्न जान्छ, त्यो भएर कृपया सुनिदिनु होला। सो एज ए चाइल्ड बिहान उठ्यो, खेल्यो, स्कुल गयो, आयो, होमवर्क गर्यो, होइन, अनि त्यो साथीहरूसँग खेल्यो, सुत्ने, होइन, त्योभन्दा बाहेक अरू केही हुन्थेन। Life was so simple but not always easy. मम्मीसँग हुन्थेँ म। मम्मीले बिहानै उठेर, जोइन्ट फ्यामिली थियो, बिहान उठेर गर्नुपर्दा घरको कामहरू, एट the same time कहिलेकाहीँ त पैसा नभएर अब मेलाहरू जानुपर्ने, होइन, स्कुलमा मलाई पढाउन गाह्रो हुने, बुवा एउटा सानो electrician. That is why life was simple but not always easy. So त्यो इन्भाइरोमेन्टमा म हुर्किँदा हुर्किँदै मैले एसएलसीसम्म जसोतसो मिहिनेत गरेर पढेँ। एउटा घरकै नजिकैको बोर्डिङ स्कुलमा बल्ल तल्ल बुवा मम्मीले मलाई त्यहाँ पढाउन सक्नुभयो र एसएलसीमा राम्रै मार्क्स ल्याएर एसएलसी पास गरिएँ। And then into the next chapter of my life, plus two. थाहा नै थिएन त्यति बेला के पढ्ने। प्लस टू र एसएलसीको बिचको 3 महिना खेलेर नै गयो। साथीहरू र एक दुईजना साथीहरू बिचको, एक दुईजना साथीहरू लाइफ स्किल सिक्न, कोही साथीहरू गिटार सिक्न, म त खेलेर नै मम्मीलाई हेल्प गरेर बित्यो। अनि साथीकै लैलैमा लगाएर यो प्लस टूमा साइन्स लिएपछि चाहिँ सबैतिर खुला हुन्छ बाटो, होइन हो नि, होइन? साइन्स लिएपछि म्यानेजमेन्टतिर पनि जान मिल्यो, बिबिए पनि गर्न मिल्यो, बिबिएस पनि गर्न मिल्यो, यता डक्टर पनि पढ्न पायो, इन्जिनियर पनि हुन पाइयो, IT पनि जान मिल्यो, ल ठिकै छ भनेर प्लस टूमा साइन्स लियो। एन्ड then बल्ल बल्ल जोइन गर्दाखेरि अब एकदमै मेरो लाइफको turning moment, my father passed away. It is very त्यो टाइमदेखिको मैले स्ट्रगल मैले आफैले नगरे पनि त्यो टाइममा मेरो मम्मीको स्ट्रगल त्यतिको दुःख मैले अहिलेसम्म देखेको पनि छैन। मैले अरूले मम्मीले भोग्नु भएको भएर होला त्यो मैले भोगेको पनि छैन। त्यो रेस्पोन्सिबिलिटी सेयर गर्ने क्रममा आफूले गरेको काम, आफूले गरेको कर्तव्य चाहिँ that is hard work, that is dedication. बरु म अहिले त्यति छैन होला। त्यो फाइनेन्सियल लोड ठ्याक्क सिफ्ट भएर मम्मीकोमा आउनु, म प्लस टू पढ्नु, जोइन्ट फ्यामिलीबाट न्युक्लियर फ्यामिली हुनु, म went to depression, hospitalize for 6 month. त्यसमा झन् त फाइनेन्सियल बर्डन हुने नै भएन, होइन र? सो मम्मीबाट ममा पनि सर्यो, होइन? यताउता साइड जबहरू पनि गर्थेँ। अनि प्लस टूमा एकदमै मिहिनेत गरेँ, एकदमै नै मिहिनेत गरेँ। अनि त्यसपछि एक वर्ष ग्याप लिएर स्कलरसिपमा एमबिबिएसमा नाम निकालेँ। सो अनदर टर्निङ मोमेन्ट, मिहिनेत गरेँ तर त्यो क्राउडमा म भिज्न सकिनँ।
त्यो एमबिबिएसको स्टुडेन्टको क्राउडमा भिज्न सकिनँ, किनकि म्याक्सिमम् म जस्तो स्कलरसिप पाउने त थोरै, त्यो एकदमै हातैले गर्न मिल्ने मान्छेहरू थिए, 100 जनामा तिन चारजना। उनीहरूको ब्याकग्राउन्ड, उनीहरूको प्रोफाइल होइन, उनीहरूको डिमान्ड, उनीहरूको त्यति बेलाको अङ्ग्रेजी, I couldn't catch up. I just got hanging there. And I started to push myself. एकदमै 2 वर्ष पनि एकदमै गाह्रो। लिटरली एभ्री सब्जेक्टमा मलाई गाह्रो हुन्थ्यो। धेरैचोटि फेल भएँ, तर पास हुन सिकेँ। अनि I pull up my socks. अब यो पाराले भएन भनेर, किनकि त्यो जिम्मेवारी पनि छ मेरो, अर्को जिम्मेवारी, my brother is growing older होइन, अनि मेरो ममले मम त्यो स्टेजमा हुनुहुन्छ। त्यो मैले मिहिनेत गर्नुपर्छ। तर मैले यो टाइममा पनि फाइनेन्सियल बर्डन लिन सकिनँ, किनकि टाइमै हुन्थेन। अनि त्यसपछि बल्ल तल्ल पास आउट भएँ। पास आउट भएपछि अनि यसो सोच्दै गर्दाखेरि, इन्टर्नसिप गर्दाखेरि, बाहिर पेसेन्टहरू हेर्दाखेरि होइन, कस्तो मनमा आयो भनेर भन्दाखेरि, हाम्रो नेपालमा नेपालको एउटा दुर्गम गाउँको गरिब व्यक्ति जब उपचार गर्न आउँछ, he can't afford it, होइन? त्यो मलाई पनि त्यहाँबाट लाग्यो कि I'm built to help them. मैले फाइनेन्सियली गर्न नसकुँदा तर आफ्नो, since I'm a doctor, म त्यो लाइनको भएर I started giving service. धेरै पनि अहिलेसम्म मैले म्याक्सिमम् महिनामा कमाएको होला, पाउन चाहेको भए म कमाउन पनि इजिली 2 ल्याक्स प्लस पनि कमाउन सक्छु, but I didn't do that. मलाई 10,000 दियो त्यस्तो महिनाको भनेर म 6 महिनापछि 30-35 हजारकै स्यालेरीमा बसेँ। त्यो टाइममा हेल्थ क्याम्पहरूमा पनि हुन्थेँ। I took their for एउटा अर्गनाइजेसन एक एक पाइला होइन, म त्यहाँ पनि भोलिन्टियरी, त्यहाँको मेम्बरसिप पाउनु यस्तो गाह्रो छ, रेगुलरली गइरहनुपर्छ। अनि म आफ्नो फ्री टाइममा, आफ्नो पाएको टाइममा, लास्ट टाइम ओन्ली कालीकोटको एकदमै विकट ठाउँमा उनीहरूको मेडिकल क्याम्प भएको थियो, wherein in 3 days 5,000 plus patient, 100 plus surgeries होइन। त्यो चाहिँ यस्तो राम्रो टिम छ कि उनीहरूले मेडिकल इन्स्ट्रुमेन्टहरू, मेडिकल सामानहरू होइन आफै बोकेर, त्यो सायद त्यो कालीकोटको जिल्ला अस्पतालमा पनि त्यतिको फेसिलिटी छैन हो। त्यस्तो ग्रुपले पनि त्यो अर्गनाइजेसनले हेल्प गर्छ। त्यो टाइममा म यताउता घुमिरहेको हुन्थेँ, यताउता हेल्थ क्याम्पहरूमा डुलिरहेको हुन्थेँ। अनि आफ्नो करियर ग्रोथको कुरा त छँदैछ। त्यो अनि मैले पनि भर्खरै मैले I already share with you, in 2 or 3 months time I become to India भनेर। सो बेसिकली मेरो life is not that hard, तर स्ट्रगल चाहिँ छ मेरो पनि। आफ्नो एउटा स्टोरी चाहिँ छ। सौरभ सरको जस्तै किताब बनाउनु पऱ्यो भने मेरो पनि हुन्छ कि होला, I don't know. So at the end मेरो लर्निङ भनेको चाहिँ all I want to say to you, to यो अहिलेको youth is dedication is the must. Life is not perfect for everyone. You have to create it. Struggles are not stopped. They are just continued. Failures don't define us. फेलियरहरूले हामीलाई डिफाइन गर्दै गर्दैन। त्यो भनेको लर्निङ पोइन्ट मात्र हो। र If we want our dream to become reality, we must flood our dream with water, our effort. That is most important. Thank you very much.